Today we are here to celebrate Graduation Day. I feel very happy to participating in this celebrating. I congratulate to all my dear friends. I love my all teachers and I hope their blessing and sweet. I love my parents and I want their blessing too. Thank you for giving me this opportunity. Thank you.
Teachers, my name is Adriana from UKG class. Today I am delighted to welcome you all. Today is my last day at UKG. We all are here to celebrate Graduation Day. Thank you for the memories and the friendships. I would like to share my experience with you. We learned many, many things like stories, rhymes, good manner, many more things during my journey. I am grateful to all my hardworking teachers. Finally, all the best, my fellow graduates. Thank you. From UKG class, today we are here to celebrate Graduation Day. I feel very happy to participate in this celebration. I congratulate to all my dear friends. I love my all teacher and I hope their blessing always with me. I love my parents and I want their blessing too. Thank you for giving me this opportunity. Thank you. All my dear fellow graduates, my name is Genesis and I am 7 years old. Today we are graduating from our school. I want to say thank you to all the teachers. Thank you for teaching us, loving us and helping us grow. We are so happy you come to clap for us and smile with us. Thank you. Thank you.
म बाचा गर्छु कि सधैँ जिज्ञासु भएर सिक्नेछु। शिक्षक र आमा बुबालाई सम्मान गर्नेछु। म साथीहरूसँग प्रेम र दया बाँड्नेछु। सपना देख्नेछु र त्यसलाई पुरा गर्न मेहनत गर्दछु। म आफ्नो विद्यालयलाई गर्व दिलाउनेछु। म उज्यालो भविष्यतर्फ साहसका साथ अघि बढ्नेछु। धन्यवाद।
यो पेपर बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामी विशेष अवसरमा हामी उपस्थित भएका छौँ।
आज यस विशेष गरी आज यो न्यू धादिङ बोर्डिङ विद्यालयद्वारा चाहिँ हाम्रो ससाना नानी बाबुहरू चाहिँ पूर्व प्राथमिक विद्यालय कक्षा सम्पन्न भई आधारभूत तहमा चाहिँ नयाँ सुरुवातमा चाहिँ गइराखेको अवसरमा चाहिँ यहाँ यो खेल्ने उमेरबाट चाहिँ यो अब अध्ययनरतको उमेरलाई चाहिँ यस विद्यालयबाट चाहिँ उहाँहरूको उज्जवल भविष्यको लागि चाहिँ यस विशेष कार्यक्रम राख्नुभएकोमा यस विद्यालय परिवारलाई हामी धन्यवाद दिन चाहन्छु। म चाहिँ यसै विद्यालयमा अध्ययनरत छात्रा अंशु तामाङको मम्मी। हामी सबै अभिभावकहरूको प्रतिनिधित्व गरेर चाहिँ हाम्रो यस विद्यालयबाट हाम्रो नानी बाबुहरूलाई चाहिँ किताबी ज्ञान मात्र नभइकन यहाँहरूलाई हाम्रो नानी बाबुहरूले यहाँहरूले चाहिँ नैतिक अनुशासन र जिम्मेवारी र जीवनमा चाहिने अमूल्य ज्ञान गुणका कुराहरू सिकाइकन उहाँहरूले चाहिँ आज यो विशेष समय चाहिँ हामीका निम्ति हाम्रो नानी बाबुहरूको चाहिँ उज्जवल भविष्यको लागि भनेर चाहिँ यो विशेष कार्यक्रम राख्नुभएको लागि धन्यवाद। र आज दीक्षित हुने सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको उज्जवल भविष्यको कामना पनि चाहिँ दिन चाहन्छु। किनभने अहिले विशेष गरी चाहिँ यो नयाँ चाहिँ पाइलामा चाहिँ जाँदैछ, नयाँ जीवन नयाँ बाटोमा चाहिँ हाम्रो नानी बाबुहरू चाहिँ आज यो कार्यक्रमबाट सम्मानित भई नयाँ कक्षामा चाहिँ सुरुवाती भइराखेको अवस्थामा चाहिँ यो खुसीको क्षणमा चाहिँ हामी अभिभावकहरूलाई यसरी निमन्त्रणा गर्नुभयो र हाम्रो नानी बाबुहरूलाई किताबी ज्ञान मात्रै नभइकन हाम्रो जीवनमा चाहिने उनीहरू अनुशासनमा रहनलाई विभिन्न प्रकारको ज्ञान गुणको कुरादेखि लगायत हाम्रो अघि नै देखिसक्यो। हाम्रो नानीहरूले एकदम नानी बाबुले एकदम राम्रो नृत्यहरू पनि देखाएर हामीहरूलाई मनोरञ्जन दिनुभएको छ। यो सबैको प्रयास भनेको हाम्रो यस विद्यालय परिवारमा जाँदछ।
आउँदाखेरि यी विद्यार्थी भाइ बहिनीहरूको अवस्था के थियो, यसो मैले एकछिन अघि त्यहाँ बसेर कल्पना गरेँ। ती विद्यार्थी भाइ बहिनीहरू विद्यालयको कम्पाउन्डबाट भित्र छिर्दाखेरि डराउने, लजाउने, रुने, मिसहरूलाई चिमट्ने, थुक्ने, टोयलेट नगइकन ती कट्टुमै पिसाब गर्ने त्यो अवस्थाका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा शिक्षक साथीहरूले यो अवस्थामा यहाँ आएर हेर्नुहोस् त, अगाडि आएर मजासँग निर्धक्क साथ बोल्न सक्ने भए, आफ्ना प्रस्तुतिहरू नाच्न सक्ने, गाउन सक्ने भए। यस्तै अरू धेरै यी विद्यार्थी भाइ बहिनीहरूमा प्रतिभाहरू प्रस्तुत भएका छन्। अघि नै हाम्रो अभिभावकज्यू, एकजना अभिभावकज्यूले भनिसक्नु भएको छ, हाम्रो चाहना चाहिँ के छ भने विद्यालयमा गएपछि आफ्ना बाबु नानीहरूले चाहिँ धेरै कुरा छिटो सिकिदिइहाले हुन्थ्यो, पढिदिइहाले हुन्थ्यो, जोड गर्न जानिहाले हुन्थ्यो, घटाउ गर्न जानिहाले हुन्थ्यो भन्ने हाम्रो अभिभावकहरूको त्यो चाहना छ। तर यी विद्यार्थी भाइ बहिनीहरू साँच्ची भन्ने हो भने यो विद्यार्थी भाइ बहिनीहरूको त्यो सिक्ने लेभलै होइन। यिनीहरू खेल्ने उमेर हो, साथीहरूसँग घुलमिल हुने उमेर हो, रमाउने उमेर हो, त्यो आफ्नो कुराहरू भन्न सक्ने त्यो बनाउने उमेर हो। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहना चाहिँ ठुलो हुनसक्छ, तर त्यो भएन भनेर तपाईँले नैराश्य हुनुपर्ने छैन। विद्यार्थी भाइ बहिनीहरूको जुन लेभलको चाहिँ प्रगति हुनुपर्ने हो त्यो लेभलको प्रगति यो विद्यालयले बिस्तारै बिस्तारै अगाडि बढाएको कुरा यहाँहरू सम्पूर्ण अभिभावकज्यूहरूलाई यो कुरा राख्न चाहन्छु। त्यसैले अब यी विद्यार्थी भाइ बहिनी, अब हाम्रो त्यहाँ एउटा स्लोगान पनि छ, "This is not the end", यो अन्तिम होइन, यो सुरुवात हो। अब भर्खर यो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ आधारभूत तहमा औपचारिक कक्षामा जाने उमेर भर्खर सुरुवात भएको छ। साँच्ची भन्यो भने के अरे यी विद्यार्थी हाम्रो पालामा त हामी भर्खर यो उमेरका विद्यार्थी हुँदाखेरि हामी भर्खर विद्यालय गएका थियौँ। अब यी विद्यार्थीहरूले त कम्तीमा पनि क ख लेख्न जानेका छन्, एक दुईको अङ्क चिनेका छन्। हाम्रो पालामा भन्दा यी विद्यार्थी भाइ बहिनीहरूले साँच्ची भन्यो भने नलेज पनि केही न केही बढी प्राप्त गरिसकेका छन्। त्यसैले यहाँहरूले केही पनि जानेन, मेरो बच्चाले केही पनि जानेन भनेर डराउनु पर्ने बेला छैन। वास्तवमा भर्खर एक कक्षामा प्रवेश गरेर अब बल्ल सिक्ने उमेर चाहिँ यिनीहरूको सुरुवात भएको छ। त्यसैले यहाँहरूले निर्धक्कका साथ यो विद्यालयमा एक कक्षामा यी विद्यार्थी भाइ बहिनीहरूलाई अब भर्ना गराउनु भयो भने तपाईँको बच्चाको भविष्य सुन्दर बनाउने जिम्मा हामी सबैको हो, हामी बनाउँछौँ। ढुक्कका साथ तपाईँले भर्ना गर्न सक्नुहुन्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब म विद्यार्थी भाइ बहिनीहरूलाई दुई चारवटा कुरा अघि पनि भनिसकेँ। अब तपाईँहरूले सुन्नुहोस् है, तपाईँहरूले अब हामी भोलि असल मान्छे बन्नु छ, ज्ञानी मान्छे बन्नु छ भने अघि मैले बाचा गरेको कुराहरू, साथीहरूसँग झगडा गर्नु भएन, बाबा मम्मीले भनेको कुरा मान्नु पर्यो, घरमा चाहिँ धेरै बेर मोबाइल हेर्नु भएन, सर मिसहरूले भनेको कुरा मान्नु पर्यो, त्यो काम तपाईँहरूले गर्नुपर्छ। हुन्छ? हुन्छ? ल, अबदेखि सबैले त्यसो गर्ने। ल ल, अब यति चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई भने। अब म अभिभावकज्यूहरूलाई पनि केही कुरा राख्न चाहन्छु। वास्तवमा विद्यार्थी भाइ, हाम्रा बाबु नानीहरू भनेका चाहिँ के छ भन्दाखेरि यिनीहरूले सँगै बस्ने, यिनीहरू सँगसँगै चाहिँ मतलब यिनीहरूका कुराहरू सुन्ने, यिनीहरूको खुसीमा आफ्नो खुसी साट्ने, होइन, यिनीहरू सँगसँगै घुम्न जाने, त्यो काम चाहिँ अहिले पछिल्लो आवरमा बिस्तारै बिस्तारै कम्ती भएको छ। अघि नै हाम्रो अभिभावकज्यूले भन्यो, आफ्नो स्वार्थका लागि बच्चालाई बरु मोबाइल दिने, आफू चाहिँ त्यहाँबाट पन्छिने, त्यो काम गरिरहेका छौँ। यसले गर्दाखेरि हाम्रा बच्चाहरू बिग्रिराखेका छन्। त्यसैले तपाईँहरूले बच्चासँग बसेर, तपाईँले वास्तवमा पढ्न जान्नु भएको छैन, सिकाउनु जान्नु भएको छैन, तपाईँले सिकाउनुहोस् भने पनि होइन, तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने सँगै बसेर ऊ सँगसँगै गफ गरेर उसले होमवर्क के छ, के के गर्यो, कति ठिक आयो, के के मिसले जाँच्नुभयो कि जाँच्नु भएन कापी भनेर यति मात्रै हेरिदिनु भयो भने पनि मेरो पढाइको बारेमा बाबा आमाले हेर्नु भएको छ, बुझ्नु भएको छ भनेर बच्चाहरूले त्यसप्रति लागिरहन्छ। त्यसैले यहाँहरूले चाहिँ मतलब बच्चासँग स्कुल पठाइदिएछ, ट्युसन पढ्न पठाइदिएछ भनेर त्यसरी चाहिँ जिम्मेवारीबाट तपाईँहरू नपन्छिनुहोस्। बच्चासँग धेरै समय, धेरै समय तपाईँहरूसँगै बच्चाहरू हुने भएको हुनाले बच्चाहरूसँग तपाईँहरूले समय बिताउनुहोस्। फुर्सदको समयमा पनि सँगै आफू सँगसँगै यसो केही काम छ भने काममा पनि लैजाने, घुम्न पनि लैजाने, त्यो गर्यो भने त्यो वातावरणबाट पनि बच्चाहरूले केही सिक्छ। त्यसकारण त्यो काम तपाईँले गराउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र सिकाइ भन्ने चिज चाहिँ यो विद्यालयमा भर परेर मात्रै हुँदैन, विद्यालयको मात्रै भर परेर मात्रै भएन। जस्तै मानौँ हामी विद्यालयमा खाना खानुभन्दा अगाडि चाहिँ हात धुनुपर्छ भनेर यी बच्चाहरूलाई म यहाँ लगभग लगभग दिनको एकचोटि आउँछु, खाजा खानेभन्दा अगाडि सर मिसहरूले चाहिँ त्यहाँ ऊ धारामा लिएर गएर साबुन पानीले हात धुन लगाउनुहुन्छ, अनि आएर खाजा खान्छन्। त्यो त ठिक काम गरे। तर तपाईँले घरमा जाँदाखेरि चाहिँ खाना खानु अघि हात धुन त तपाईँले लगाउनु भएन भने त यहाँको कुरा त्यहाँ अभ्यास तपाईँले लगाउनु भएन भने त बच्चाहरूले सिक्दैनन् नि। त्यसैले सिकाइ भन्ने चिजका लागि चाहिँ के हुनु पर्यो भने विद्यालयले मात्रै होइन, अभिभावकले पनि त्यसमा उत्तिकै चासो दिनुपर्छ। उत्तिकै चासो दिनुभयो भने मात्रै त्यो सिकाइ चाहिँ प्रभावकारी हुन्छ, सिक्न सक्छन् भन्ने कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी यो लेभलसम्म विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउनका लागि हाम्रो यो विद्यालयमा रहेका शिक्षक साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ। उहाँहरूको चाहिँ खुब यसमा लगाव छ। यसप्रति म के अरे चाहिँ मतलब विद्यालयका सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र शिक्षक साथीहरूले पनि एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामी सबै विद्यार्थीलाई एउटै खालको बनाउँछु भन्ने सोच राख्नु हुँदैन। सबै विद्यार्थीहरूको क्षमता फरक फरक हुन्छ। कोही नाच्न जान्ने हुन्छ, कोही बोल्न जान्ने हुन्छ, कोही पढ्न जान्ने हुन्छ। त्यो प्रत्येक विद्यार्थी भाइ बहिनीहरूको चाहिँ इन्डिभिजुअल डिफरेन्सेसलाई बुझेर त्यो अनुसार चाहिँ यहाँहरूले चाहिँ मतलब विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। त्यसले मात्रै विद्यार्थीहरूको चाहिँ आफ्नो क्षमता प्रस्फुटन हुनेछ, त्यो अपेक्षा राख्दै यहाँहरूले यो अमूल्य समय यो विद्यालयले राखेको कार्यक्रमलाई चाहिँ यहाँहरूले दिनुभयो। आगामी दिनहरूमा पनि विद्यालयले राखेका कार्यक्रमहरू यहाँहरूले दिएर यो कार्यक्रमहरूमा कस्तो भयो फिडब्याकसहित यहाँहरूले चाहिँ मतलब उपस्थित भएर आफ्नो चाहिँ मतलब समय दिनुभयो भने विद्यालय आभारी हुनेछ भन्ने अपेक्षा गर्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।